नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। नेपालीको घर आँगनमा दशैंको चहल पहल बढेको छ। राष्ट्रिय चाडको रूपमा मनाउँदै आएको यो पर्व आज फुलपाती भित्र्याइँदैछ। प्रत्येक वर्ष दशैं आउँछ जान्छ, परम्परा हो एउटा यो मनाउने, तर यसका सांस्कृतिक पक्ष जति महत्त्वपूर्ण छ त्यो हिसाबले यो भित्रका अरू पाठहरू गहिरिँदै गएको छ। परिवर्तित सन्दर्भमा दशैं एउटा बोझको रूपमा र खर्चिलो चाडको रूपमा परिवर्तन भएकोमा यत्र तत्र सर्वत्र चर्चा र टिप्पणी हुने गरेको पाइएको छ। आज हामी दशैंको सन्दर्भलाई लिएर प्राध्यापक डाक्टर राजेन्द्र चापागाईंलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँले यसका बाहिरी र भित्री पक्षका बारेमा विश्लेषण गर्नुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
दशैं आइसक्यो,
दशैं आयो, दशैं आयो, त्यसको ठुलो घर घरमा उत्साह छ, मन मनमा उत्साह छ।
घर घरमा उत्साह छ। तपाईँको दशैं कस्तो मनाउने तयारी छ?
दशैं रमाइलो छ, यो दशैं रमाइलो छ र दशैं राष्ट्रिय चाड पनि हो। र यो देश चाहिँ सानो टेरिटरीमा ठुलो जनजातिहरू करिब करिब 125 जनजाति बस्ने ठाउँ, यति सानो टेरिटरीमा त्यति जनजाति सबैको लागि नै दशैं आएको छ। कुनै जात धर्म लिङ्ग विशेषमा फरक नरहेर एक खालको त्यो आफ्नै किसिमले मनाउने, आफ्नै किसिमले यो चाडलाई प्रयोग गर्ने प्रक्रियाहरू फरक होलान् जातिहरूमा, तर पनि सबै आम नेपालीमा नै यो चाड आएको छ। त्यो आम नेपालीमा आउने चाड म भित्र पनि आएको छ, मेरो मनभित्र पनि आएको छ र म पनि उमङ्गित छु।
यसका महत्त्वपूर्ण पक्ष के मान्नुहुन्छ?
यो चाड महत्त्वपूर्ण छ। यो चाड हामीले देशको हाम्रो सबैभन्दा ठुलो चाड दशैं हो। दशैंले यत्रतत्र छरिएका सबै परिवारजनहरूलाई, आफन्तहरूलाई एकपटक भेट गराउने वातावरण पनि बनाएको छ। र दशैंमा टीका ग्रहण गर्न आफूलाई मान्यजनकामा गइन्छ, गएर चाहिँ टीका ग्रहण गरिन्छ, आशीर्वाद ग्रहण गरिन्छ र आफूलाई मनोकामना पूर्ति भए जस्तो अनुभूति पनि दिन्छ। अर्को कुरा त बालकृष्ण सर, यो यसको राम्रो पक्ष भनेको वर्ष दिनभरि बोलचालै नभएका आफन्तहरूको बिचमा पनि दशैंको बेला बोलचालै छैन, शत्रुता छ भने पनि त्यो बेला पनि गएर टिका लगाउनुपर्छ। किन टिका चाहिँ is a very sensitive भनेर हेरिएको छ। त्यति बेला चाहिँ टिका लगाउन आउँछ कि आउँदैन है त भन्ने, म त गाउँमा जन्मेको मान्छे, म त अब त परिवर्तन भइसक्यो, दशैं धेरै परिवर्तन भयो, सहरिया परिवर्तन भयो, ग्लोबल अब चाहिँ चेन्जसँगै चाहिँ दशैं परिवर्तन भए। अहिलेका दशैंको कुरा नगरौँ, म चाहिँ मेरो बच्चाकालको दशैंको कुरा गर्दैछु।
इन्टरनेटबाट नै टिका लगाइदिन्छ।
इन्टरनेटमै टिका लगाइदिन्छन् अहिले चाहिँ। म मेरो पालाको कुरा गर्दैछु, मेरो अनुभवको कुरा गर्दैछु, मैले दशैंलाई कसरी लिन्छु भन्ने किसिमले लिएको छु। र हामीमा त्यो वर्ष दिनसम्म बोलचाल नभएको मान्छे पनि दशैंको दिनमा गएर उसले बोल्छ, टिका आफ्नो मान्यजनबाट टिका थाप्छन् र आशीर्वाद लिन्छन्। त्यसपछि सम्बन्ध सुमधुर बन्दै जान्छ। यो दशैं त कतै टाढिएका मनहरूलाई पनि एक ठाउँमा ल्याउने, एकतामा ल्याउने, टाढिएका आफन्तहरू पनि एक ठाउँमा ल्याउने, विदेश पछि गएका आफन्तहरू पनि दशैं भनेर टिका थाप्नको लागि देश फर्किने, यसरी सम्पूर्णलाई एकतामा, अनेकता भित्रको एकता खोज्ने एउटा यो चाड हो भन्ने मलाई लाग्दछ। त्यस अन्तर्गत म पनि गाउँ जाँदैछु टिका थाप्नको लागि।
यो हुँदा खानेको दशैं भनेर भन्छन्।
हो, एकदम हो,
चाडपर्वको नाममा अब विभिन्न प्रकारका विकृतिहरू पनि छन्। कोही चाहिँ बोतलका बोतल फोड्ने, कोही चाहिँ भोकभोकै बस्ने अवस्था पनि यही देशमा छ। र दुर्गम, यो दुर्गम सुगम र हामीले यो बजार र सहरको कुरा गर्छौँ भने त्यसमा हामीले देखेको यो सांस्कृतिक यसका पक्ष धर्मसँग गाँसिएको छ। हिन्दू धर्म मान्नेहरू मठ मन्दिरमा पूजापाठ गर्न जान्छन् र त्यसपछि यसमा चाहिँ पारिवारिक ग्यादरिङ गराएर समाहित हुन खोज्छन्।
हो, एकदम हो, हो।
तपाईँले भने जस्तै अब पहिलेको दशैं र अहिलेको दशैंलाई यसो छुट्याएर हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
पहिलाको दशैं रमाइलो हुन्थ्यो, पहिलाको दशैं उमङ्गको हुन्थ्यो, औपचारिकताको मात्रै हुँदैन थियो, मन भित्रबाटै एउटा उत्साह उमङ्ग आउँथ्यो। अहिलेका दशैंहरू कतै औपचारिक बन्ने हुन् कि? हुन त हिजोको अवस्थामा समाज चाहिँ कृषि उत्पादनमा आधारित थियो, मान्छेहरू आफ्नै करेसाबारीमा फरेको साग अथवा सब्जी, अम्बा, केरा, फलफुल के हुन्छ त्यो बोकेर टिका थाप्न जाने गर्दथे र टिका थाप्न जाँदाखेरि आफ्नै उत्पादनलाई लिएर जाने गर्दथे। खाली हात टिका लाउन जानु हुँदैन भन्ने मान्यता पनि थियो। कृषिमा आधारित थियो। अब उत्पादनको स्रोत पनि कृषि नै थियो। अब अहिले आएर यो परिवर्तन भयो, कृषि उत्पादनको स्रोत बजारमुखी भयो। अहिले सामानहरू बजारमा किन्न पाए। वास्तवमा भन्ने भने त दशैंको यथार्थतामा किनेर सामान लिएर जाने होइन, आफूसँग भएको उत्पादन के छ, आफूले गरेको उत्पादन के छ, त्यो उत्पादन कसरी स्वरूप टक्राउने हो, दशैंको दिनमा आफूभन्दा मान्यजनलाई टक्राउने हो। त्यसो नभएर अब अहिले बजारमुखी भयो, उत्पादनसँगै समाज पनि परिवर्तन भयो, उत्पादनको प्रणालीसँगै। त्यसपछि गएर दशैं चाहिँ अब त अहिलेको दशैं त घुम्न जाने, रमाइलो गर्ने, खाने पिउने मोज गर्ने, त्यो खालको चाहिँ दशैंमा परिवर्तित भएको मैले देखेको छु। त्यो पनि नराम्रो होइन। अब घुम्ने पनि के भयो भन्दा पहिलाको परिवार चाहिँ संयुक्त परिवार थियो। संयुक्त परिवार भएको हुँदाखेरि एउटा लिडरबाट केन्द्रित हुन्थ्यो, त्यो घरको अभिभावकबाट केन्द्रित हुन्थ्यो, मान्यजनबाट केन्द्रित हुन्थ्यो र एउटा संयुक्त परिवार थियो। अहिले आएर परिवार पनि अब खण्डित भयो, परिवार टुक्रिन थाल्यो। टुक्रिन थाल्दाखेरि नै अनि मान्छेहरूमा त्यो परिवारप्रतिको, मूल संस्थाप्रतिको, अभिभावकप्रतिको दायित्वबोध अलिक कम हुँदै गयो। कम हुँदै गएको हुँदाखेरि अब दशैं आफ्नो किसिमले मनाउने भनेपछि कोही घुम्न जाने, कोही पोखरा जाने, कोही धरान जाने, कोही चाहिँ पैसै हुनेहरू चाहिँ बङ्गलादेश ढाका ब्याङ्कतिर जाने, यसरी चाहिँ यो विधामा चाहिँ घुम्न जाने। घुम्न जानु नराम्रो मैले भनिरहेको होइन, फेरि यसले पनि एउटा आन्तरिक टुरिज्मलाई पनि बढाएको छ, अरू टुरिज्मलाई बढाएको छ, ज्ञान पनि दिन्छ यसले, यो राम्रै भनेको छ। तर पनि अलिकति परिवर्तित हुँदै गइरहेको छ। अनि दशैंको दिन चाहिँ टिका चाहिँ एउटा औपचारिकता गएर थापिदिने त्यति मात्रै जस्तो अहिले देखिएको छ। जुन भावनात्मक पक्ष अलिक कमजोर
डाक्टर साहब यहाँले भने जस्तै हुने खानेलाई त ठिकै छ, विदेश पनि सैर गर्ला जाला होइन, तर अरूको देखासिखी गरेर आफ्नो क्षमताभन्दा बढी प्रदर्शन गर्दाखेरि मान्छेलाई यो दशैं कस्तो भयो भन्दाखेरि एउटा नेपाली उखान छ, आयो दशैं ढोल बजाए, गयो दशैं ऋण बोकाई भनेर यो उखान चरितार्थ नहोस् भनेर चनाखो हुनुपर्ने अवस्था छ।
ऋण एकदम।
हरेक परिवारमा मितव्ययिताको कुरो हुन्छ जहाँ चाहिँ सीमित आय छ, अनि मान्छेलाई ज्यानै छोडेर खाने पनि बानी छ, माछा मासु यही हो, दशैं आयो भने चाहिँ जथाभावी खाने, अनि शरीरले पनि थेक्न नसक्ने हिसाबले खाँदाखेरि बिरामी पर्ने सम्भावना हुन्छ। तपाईँको विचारमा यसलाई अहिलेको समाजमा कुन ढङ्गले यसलाई ढालेर लानुपर्छ?
अब यो हुँदा खाने र हुने खानेका दशैंहरू फरक भए। हुने खानेका दशैंहरू त्यही खालका रमझमका हुने भए, भड्किला खालका दशैंहरू पनि भए। हुने खानेहरूका, हुँदा खानेहरूका लागि चाहिँ कहिले कहिले दशैं चाहिँ दशा पनि बन्न पुगेको छ, यसले ऋणी बोकाएर पनि छोडेको छ। एक्ज्याक्टली दशैंको कुरा के हो भन्दा बालाजी, यसले चाहिँ दुर्गाले केही दानवहरूलाई, दानवीय प्रवृत्तिहरूलाई हत्या गरेको हो अथवा विनाश गरेको हो। हामीले चाहिँ यसलाई विजय दशमी भनेर भन्ने गर्दछौँ। दशमीको दिनमा चाहिँ उहाँले महिषासुरलाई वध गर्नुभएको थियो। त्यसपछि त्यो एउटा शारीरिक विकार होइन, उहाँले चाहिँ धेरै दुष्टहरूको वध गर्नुभएको थियो। र अझ भन्नुहुन्छ भनेदेखि त दशैं त हेर्नुहोस्, यो सिम्बोलिकली हामी यो प्याट्रियार्कल सोसाइटी भन्छौँ, पितृसत्तात्मक मुलुक भन्छौँ, तर यहाँ चाहिँ नारीको फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट हेर्ने भने महिलाहरूमा रहेको हिडन पोटेन्सियालिटी यति छ है, यति पावर छ महिलासँग भनेर पनि देखाइएको भन्ने मलाई लाग्छ होइन, कि दुर्गालाई त्यति सर्वशक्तिमान बनाएको छ।
हो
ब्रह्मा विष्णु महेश्वर अन्य देवताहरूको तपस्याबाट, तेज बोधबाट निर्माण गरिएकी, त्यहाँबाट उत्पन्न भएकी देवी, जसले चाहिँ शिवजीबाट चाहिँ त्रिशूल लिनुभयो, विष्णुबाट चक्र लिनुभयो, इन्द्रबाट वज्र लिनुभयो, ती शक्ति सम्पूर्ण देवताहरूको शक्ति खिचेर, शक्ति लिएर अनि उहाँले चाहिँ यी दानवहरूलाई जसले मानव हितको विरुद्धमा काम गर्थे तिनको चाहिँ विनाश गर्नुभयो। त्यो शक्ति भनेको एज ए मेल ब्रह्मा विष्णु महेश्वरसँग रहन्छ नि त, एज अ मेल, त्यो त एज ए फिमेल दुर्गासँग त्यो शक्ति रहेछ। दुर्गा त्यति शक्तिशाली हुनुहुँदो रहेछ र उहाँले ती मानवीय विकृतिहरू, यी चाहिँ सिम्बोलिकली ती दानवहरू भनेका कुनै भिजुअल दानव हुन् जस्तो मलाई लाग्दैन। ती भनेका जस्तो मधुकैटभ भयो, मान्छेको चाहिँ यो शारीरिक विकारको कुरा भयो, महिषासुर भयो मान्छेको क्रोध भयो, शुम्भ निशुम्भ भयो यो अहङ्कार भयो होइन, अनि त्यसपछि गएर धुम्रलोचन भयो मान्छेको आलस्य भयो, अब चण्डमुण्ड भए मान्छेमा भएका रोषहरू द्वेषहरू भए, यी कुराको हत्या हो। अब यो दशैंमा देवीले हत्या गरेको, दानवहरूले हत्या गरेको भनेको त मान्छेले आफैभित्र रहेका दुर्गुणहरूमाथि विजय प्राप्त गर्ने हो, आफूले आफैमाथि विजय प्राप्त गर्नु हो। यो सांकेतिक किसिमले त्यो हो। ती विजय प्राप्त गर्नुको नाममा हामीले झन् भएका जस्तै महिषासुरलाई क्रोधको सङ्केतको रूपमा महिषासुरलाई वध गर्नुभयो। अब त्यसलाई महिषासुरको सङ्केतको रूपमा के लियो? राँगो लियो। अनि त्यसपछि गएर मान्छेले राँगोलाई काट्न थाले। अब यो पछि
यो त के थियो भने तत्कालीन अवस्थामा त्यो भैँसी र त्यो यो पुरुष यो दुइटैको उसबाट चाहिँ यो वरदान पाएको र महिषासुरलाई कसैले मार्न नसक्ने अवस्था आएपछि देवीको रूपमा प्रकट भएकी यो चण्डिकाले त्यसलाई वध गरेको हो।
भएर वध गरेको
त्यसको खुसियालीमा यो चाहिँ दशैं उत्सव चाहिँ मनाउन थालिएको भन्ने पनि किंवदन्ती छ।
हो। भेरी गुड, एक्ज्याक्टली।
अब यो तत्कालीन अवस्थाको र अहिलेको अवस्थाको हामीले चित्रण गर्दाखेरि नारी शक्तिलाई एउटा प्रमुख शक्तिको रूपमा लिएको हो र त्यो शक्तिको हामीले सही मार्गमा प्रयोग गर्यौँ भने अगाडि बढ्नलाई, परिवार समाजलाई डोर्याउनलाई र सही दिशामा यसको प्रयोग हुँदाखेरि राम्रो हुन्छ भन्ने एउटा सङ्केतको रूपमा मात्रै लिन खोजिएको हो।
हो, एकदम एक्ज्याक्टली। र त्यो अघि नै मैले भने नि, त्यो र शैतानहरूमाथि विजय प्राप्त गर्नु भनेको हामी सांकेतिक किसिमले हामीभित्र मान्छे जन्मिँदाखेरि मान्छे, man is the very dangerous animal होइन, टेरिबल एनिमल हो मान्छे त। मान्छे त यति खतरनाक हो कि त्यो मान्छेलाई एकचोटि ख्याल गरौँ, जन्मने बित्तिकै मान्छेलाई त्यत्तिकै छोडिदिउँ, कपाल पनि नकाटेको होस्, नङ पनि नकाटेको होस्, शरीर पनि नधोइएको होस्, वर्षसम्म ननुहाएको होस्, जुगुरी परेको होस्, दारी पुरै आएको होस्, नाङ्गै हिँडेको होस्, जतासुकै चाहिँ कोत्रै कोत्रा परेको होस्, त्यस्तो अवस्थाको मान्छे छोडिदिने हो भनेदेखि मलाई लाग्छ बाघ पनि डराएर भाग्छ मान्छेसँग। मान्छेलाई त यत्तिकै हेर्नु हुने बनाएको त धेरै कुराले सानोबाट मम्मीले कति गर्नु भएको छ, हाम्रो पारिवारिक संरचनाले बच्चालाई कसरी टेक केयर गरेको छ, कसरी टेक केयर गरेर ल्याउँदाखेरि त अझै पनि हामी डेन्जरस छौँ, हामीभित्र अझै पनि दमित डेन्जरहरू छन्। त्यो दमित डेन्जरहरूको विनाश है यो दशैंमा टिका थापिसके पछाडि टिका लगाउँदाखेरि क्रोधबाट सर त आशीर्वाद दिँदैनन्। क्रोध फ्याँक्नु, परोपकारी बन्नु, ज्ञानी बन्नु, उपकारी बन्नु, भलो गर्नु, नाम बढाउनु, समाजको लागि देशको लागि काम गर्नु भनेर आशीर्वाद पाइन्छ। त्यति हुँदा हुँदै पनि मान्छेभित्र चाहिँ एक खालको दम्भ, एउटा क्रोध, एउटा रिस, अहङ्कार रहन्छ। त्यो जन्मजात गुण हो। फेरि त्यसलाई फ्राइडले इड भनेर भने, इड भने जुन चाहिँ जन्मजाति आउने गुण हो। ती गुण, ती दोषहरूमाथि, ती कमजोरीहरूमाथि, मानवीय स्वभावका विकृतिमाथि विजय प्राप्त गर है तिमीले, यो आशीर्वादले त्यो विजय प्राप्त तिमीले मान्ने मान्यजनको हातबाट टिका थापेर टिका लिएर गर भनेर एउटा मनोवैज्ञानिक असर पनि हो यो। तर हामीले त्यसलाई त्यसरी बुझिनौँ होइन। मधुकैटभलाई हत्या गर्नु भनेको त एउटा क्रोधलाई, महिषासुरलाई हत्या गर्नु भनेको क्रोधमाथिको विजय हो, शुम्भ निशुम्भमाथि गरेको दम्भ अहङ्कारमाथिको विजय हो। यी कुरालाई यो विजय हो भन्ने कुरा नबुझेर हामीले चाहिँ अब अहिले आएर चाहिँ रमाइलोमा, अब मासुमा, अब बलिमा, हरेक कुरामा चाहिँ हामीले त्यो सारलाई फेला पारेर। र मलाई लाग्छ मैले पढेसम्म कुनै पनि वेदले, ऋग्वेद, यजुर्वेद, कुनै पनि वेदले चाहिँ पशु हत्या पनि भनेको छैन, त्यो पनि छैन। मासु खाएर रमाउ पनि भनेको छैन, त्यो पनि छैन, त्यो बलि दिनैपर्छ भन्ने पनि छैन। तर पछिल्लो चरणमा मान्छेले आफ्ना मनोकाङ्क्षाभित्र दमित चाहनाको प्रयोगको लागि चाहिँ ती चाहनाहरूलाई लिएर गएर फेरि यता लर जोडिदिए, गाँस दिए।
यसमा गाँस दिएको छ।
महिषासुर भनेको त राँगो हो है, महिषासुरमाथि विजय प्राप्त गरेर राँगो काट्नुपर्छ भन्ने जस्तै किसिमले गरेर अनि यतापट्टि लिएर गाँस आफ्ना दमित चाहनाहरूलाई पूर्ति गर्न खोजेको हो जस्तो चाहिँ मलाई लाग्छ। र यो दशैं भड्किलो बन्नु हुँदैन, दशैं सहज बन्नुपर्छ। दशैं आफूभन्दा ठुला मान्यजनहरूबाट आशीर्वचनहरू लिने हो र एकदम खुला मनले आफ्नो जे हैसियत छ त्यो हैसियतमा रमाउन सक्नुपर्छ।
एउटा सामान्य डाक्टर साहब, एउटा सामान्य परिवारले दशैंलाई कसरी लिने?
सामान्य परिवारले दशैंलाई उत्सवको रूपमा लिने, सामान्य परिवारले दशैंलाई आफूभन्दा मान्यजनबाट टिका थाप्नको लागि लिने, त्यो खाना पिउनको लागि र रमाइलो गर्नका लागि मात्रै होइन।
हजुर,
जे छ आफ्नो स्रोत र साधनले भ्याएको, आफ्नो आर्थिक हैसियतले भ्याएको जे चिज छ त्यसैलाई थोरै मिसो मसिनो गएर त्यो दिन रमाउने। र सबभन्दा महत्त्वपूर्ण कुरा त दशैंको खाने पिउने नाच्ने गाउने एउटा पाटो छँदै होला, तर पनि महत्त्वपूर्ण कुरा भनेको टिका हो। टिका त्यति पावरफुल छ, टिकामा त्यति धेरै सबै देवताहरूको शक्ति जम्मा गरिएको छ भन्ने मान्यता पनि छ। हाम्रो सांस्कृतिक मान्यता, धार्मिक मान्यता त्यो पनि छ। सबै देवताहरूको शक्तिलाई जम्मा गरेर दुर्गा देवीको शक्ति छ त्यहाँ, दुर्गाले विजय प्राप्त गरेको दिन हो, त्यो हर्षोल्लास हो, त्यो विजय उत्सव हो। दुर्गाले ती विकृतिहरूमाथि विजय प्राप्त गरेको, मैले ममाथि नै विजय प्राप्त गरेँ आज भनेर त्यो हर्ष उल्लासको रूपमा चाहिँ उत्सवको रूपमा मनाइने हो चाड। त्यसकारण आफूभन्दा मान्यजनबाट टिका थाप्ने, स्वच्छ हृदयबाट, स्वच्छ र त्यो देवीको स्तुति हो, देवीको स्तुति हो, देवीलाई त्यो त परम्परा एउटा सांस्कृतिक जमरा पनि अब सांस्कृतिक मान्यता अनुसार जमरालाई घाम नपर्ने ठाउँमा राखिन्छ।
यो अवधिमा त यो चण्डीपाठ गर्ने चलन पनि छ मठ मन्दिरहरू, जमरा उमार्ने।
जौ गहुँको जमरा त्यो चाँडो बल बढ्छ र त्यो भनेको चाहिँ एउटा कृषिको उन्नतिको कामना पनि हो कि यो कृषिमा आधारित समाज हो नि त। त्यो बेलाको कृषिको उन्नतिको कामना हो। जमरा जसरी बढ्छ, हर्लक्क बढेर आइसकेको छ, थोरै दिनमा जसरी बढेर आउँछ त्यसरी नै हाम्रा कृषि अन्नबाली पनि यसरी नै बढुन्, यसरी नै होस् भन्ने हो। र अर्को कुरा चाहिँ त्यो जमरामा चाहिँ जबकि बाहिर नदेखाइकन भित्र राखिएको हुँदाखेरि त्यसमा सम्पूर्ण शक्ति चाहिँ भरिएको हुन्छ अरे त्यो जमरामा। जमरामा चाहिँ त्यो एउटा देवशक्ति भरिएको हुन्छ। त्यो देवशक्ति भरिएको जमरालाई कानमा लगाएर, त्यो देवशक्ति भरिएको टिकालाई निधारमा लगाएर, अझ मान्यता त के छ भन्दा कुनै कुनै समाजमा त जति ठुलो टिका भयो त्यति धेरै शक्ति प्रदान भयो, जति धेरै टिका भयो भन्नुको त जति धेरैजनासँग टिका लगाइयो। एकजना लगाउँदा त यति हुने भयो, धेरैजना लगाउँदा त यो हुने भयो। निधार भोरी, यो भोरी हामी नै यो भोरी भर्थ्यौँ, निधार भरिएन हजुरबुवा हेरी यता लगाइदिनुहोस् है भनेर हामी भन्थ्यौँ। मैले भनेको अनुभूति छ, यता लगाइदिनु हजुरबुवा भन्थेँ। जति धेरै टिका लगाइयो त्यति धेरै आफन्त भएको अनुभूति गरिन्थ्यो, त्यति धेरै आशीर्वाद प्राप्त गरिन्थ्यो।
डाक्टर साहब एकैछिन यहाँलाई रोक्न चाहन्छु, यो यहाँसँगको संवाद जारी नै राख्छु। दर्शकवृन्द, प्राध्यापक डाक्टर राजेन्द्र चापागाईं हुनुहुन्छ। अहिले दशैंको महत्त्वको बारेमा र यो चाडपर्वको उपयोगिता र नेपाली समाजमा यसको प्रभावका बारेमा हामीलाई स्टुडियोमा आएर विश्लेषण गरिराख्नु भएको छ। केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको संवाद जोड्नेछौँ। माउन्टेन संवादमा पुनः स्वागत छ दर्शकवृन्द। दशैं आयो, पहाड, हिमाल र तराई सबैतिर रौनक छाएको छ। परिवर्तित सन्दर्भमा दशैंले जुन प्रकारको महत्त्व पाउनुपर्ने हो त्योभन्दा बेग्लै ट्र्याकमा गइरहेको छ। आज हामीसँग प्राध्यापक डाक्टर राजेन्द्र चापागाईं हुनुहुन्छ, जो दशैंका अन्तर्वस्तुका बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
दशैंको रमाइलो पक्ष र यसको सामाजिक महत्त्वको बारेमा यहाँले बताउनुभयो। दशैंसँग जोडिएको पहिलेको बेला र अहिलेको बेला अलि परिवर्तन आएको छ। किनभने बाटोघाटो पहिला हिँडेर जानु पर्थ्यो, अहिले सबै ठाउँमा मोटरेबल बाटो चाहिँ भएको छ। ठाउँ ठाउँमा हवाई जहाजको यात्रा पनि गरेर पुगिन्छ। यहाँले भने जस्तै वर्षमा एक दिन भए पनि आफ्नो पारिवारिक भेटघाट र जमघट गरेर आशीर्वाद लिने जुन चलन छ, मान्छे जिउ ज्यान छोडेर जाँदो रहेछ र दुर्घटना पर्छ। यो दशैं र दुर्घटना कसरी हुन्छ?
दशैं र दुर्घटना जोडिन थाले। अब दशैंको यी फिल्ममा अब यो दशैंलाई हेर्ने दृष्टिकोणमै परिवर्तन आयो कि मान्छेमा मानसिकतामै परिवर्तन आयो। दशैं भनेको त बिदा हो, बिदा भनेको घुम्ने हो, रमाइलो गर्ने हो, खाने हो, पिउने हो भन्नेतिर बढी केन्द्रित भइदियो। टिका थाप्ने हो, आशीर्वचन लिने हो, आफूभित्र भएका शैतानी पक्षहरूलाई दमन गर्ने हो, दमन भएको चाड हो यो। त्यसकारण यो चाडमा चाहिँ आफन्तसँग जाने, भेटघाट गर्ने, आफ्नो परिवारसँग बस्ने हो, सबैजना सँगै बस्ने हो, सँगै रमाउने हो, सबै गोलबन्द भएर रमाउने हो भन्ने सांस्कृतिक ढाँचा हो यो। यो सांस्कृतिक ढाँचाको आशय त हो। तर अहिले आएर त सबै परिवार सँगै बस्नेको सट्टा बरु परिवार छुट्टिने हो। यो बेलामा बिदा हुन्छ, यो बेला हिँड्ने बुवा बुढाबुढी भएका बुवा आमालाई छोड्ने, अन्त चाहिँ अब बिहा नभएकोले गर्लफ्रेन्ड लिएर हुन्छ अथवा साथी लिएर हुन्छ अथवा आफ्नो बिहा भएकोले परिवार लिएर हुन्छ, केटाकेटी लिएर कहाँ कहाँ जानुपर्छ घुम्न जाने, पृथकीकरणमा कता कति गयो। र अहिले दशैं दुर्घटनासँग जोडियो। अहिले प्रशस्त दुर्घटनाका घटनाहरू सुनिएका छन्,
बाटोघाटो राम्रो छैन, खतरनाक बाटोमा झुन्डिएर र खतरापूर्ण अवस्थामा जानुपर्ने, जताभावी चाहिँ मोड्ने चलाउने,
खतरनाक छ, झुन्डिएर एकदमै खतरापूर्ण अवस्था, जताभावी। अब त्यो चाहिँ पनि एउटा बाला सर, त्यो चाहिँ पनि एउटा बाध्यता होला। जस्तो कि अब त्यो त सरकारले व्यवस्था गरिदिनु पर्यो, झुन्डिएर जानुपर्ने मान्छेका बाध्यता होलान्, कुनै आफन्तजनलाई नै भेट्नको लागि झुन्डिएर गइरहेका होलान्, त्यो बेला ड्राइभरले कमजोरी गरिदिन्छ, बाटोघाटो अब जीर्ण अवस्थामा छ भनेदेखि त त्यो त बरु एउटा नेचुरल भयो, यो मानवीय कमजोरी नहोला।
सवारी साधनमा सिटै पाएको छैन।
तर छैन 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 छैन, त्यो व्यवस्थापन राम्रोसँग सरकारले गर्न सक्यो।
दशैं मान्नेहरू आफ्नो घर आँगनमा पुग्नलाई जानु पर्यो, छैन व्यवस्था।
त्यो त राज्यको जिम्मा हो नि त, त्यो त स्टेटले गर्नुपर्ने कुरा हो। स्टेटले त्यो ध्यान दिएन। यहाँ पनि सिन्डिकेटका कुराहरू छन् यहाँनिर पनि, त्यसले गर्दा यो त कता कति बर्बादै छ। तर पनि यो दुर्घटना नबनोस्। अहिले त खाने पिउने अनि त्यसपछि गाडी हुनेहरू, मोटरसाइकलहरू, भेहिकल हुनेहरू खाएर अनि त्यसपछि गएर चाहिँ ड्राइभिङ गरिदिने। म आफै अहिले मेरो आफन्तमै म सानो घटनामै परिरहेको पनि अवस्थामा छु म यति बेला, यो दशैंकै उत्सवकै कारणले गर्दाखेरि सानो घटना मेरै आफन्तभित्र पनि कतै कतै घटिरहेको अवस्थाले म पनि स्तब्ध भएको अवस्था छ। त्यसकारण यो अलिकति विग्रहको रूपमा, अलि विकृत रूपमा दशैं गयो कि भन्ने लाग्छ। होइन भनेदेखि त परिवार सबजना एउटा घरमा जम्मा भएर सँगै उत्सव गर्ने, रमाउने हो, घरमा बसेर पिङ खेल्ने हो, आफ्नो गाउँमा डुल्ने हो, आफन्तहरूलाई भेट्ने हो। यदि बिदा हो भनेदेखि यो बिदा चाहिँ आफन्त नभेटेका, धेरै समय नभेटेका आफन्तहरूसँग भेटघाट गर्ने हो। यो चाड चाहिँ त्यसरी जान पर्नेमा।
पिङको यहाँले चर्चा गर्नुभयो, यो पिङ काठमाडौँ उपत्यका र गाउँघरमा पनि यो पिङ चाहिँ थरीथरीका छन्, जसमा अहिले यो भनौँ न यो रोटे पिङ भन्ने हराउन थालेको छ।
हो, एकदम राइट।
काठमाडौँमा नि देखा परेको छैन। पहिला चाहिँ मान्छे कति रमाउँथे, घुम्थे होइन।
हो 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 हो।
यहीँ अब यो सहरी जुन एरिया छ त्योभन्दा बाहिर गएर जाँदाखेरि त्यहाँ अहिले बाँसमा चाहिँ लगाएर पिङको बनाइरहेछ, मान्छेहरू त्यहाँ रमाइरहेछ, त्यहाँ वृद्धदेखि बालबालिकासम्म त्यहाँ आफ्नो सहभागिता जनाइरहेको छ, तर यो हराउँदै गएको छ। त्यसलाई कसरी संरक्षण गर्ने?
हरायो,
यो त पिङसँग वर्षमा एक दिन भुइँ छाड्नु पर्ने एउटा संस्कृतिसँग गाँसिएको कुरो हो।
एकदम राइट राइट कुरा। एकचोटि भुइँ छाड्नु पर्ने, एकचोटि मन चङ्गा उड्दा चाहिँ उड्नु पर्ने, एकचोटि चाहिँ जमिनलाई छोडेर मनलाई अब यो सम्पूर्ण सांसारिक सबै भारबाट मुक्त भएको अनुभूति गर्ने, हल्का फिलिङ गर्ने, आफूलाई मन हलुङ्गो बनाउनको लागि दशैंमा एकपटक भुइँ छोड्नै पर्छ भन्ने मान्यता अहिले पनि गाउँघरमा पाइन्छ। हाम्रो पाला पनि थियो। अब अहिले त ती पिङहरू हराए। रोटी पिङ म आफै खेलेको पिङ हो। हामी यो एउटा खम्बा गाडेर त्यसमा चाहिँ दुईतिर बस्ने, दुईजना साथीहरू बस्ने, अनि एकजना साथीले मच्याइदिनुहुन्थ्यो, फनन्न घुमिन्थ्यो, एक खालको आनन्द आउँथ्यो। खोइ अहिले रोटी पिङ छैन। मलाई सम्झना लाग्छ दशैं आएपछि हामी बाब्यो उठाउने हिँड्थ्यौँ कि गाउँमा, बाब्यो उठाउने, गाउँमा गएर चाहिँ सबैका गएर बाब्योको एक मुठा दिनुपर्ने, सबैले बाब्यो उठाउने, बाँस माग्ने, बाँसहरू गाड्ने, त्यसै पिङ हाल्ने, पिङ हालिसकेपछि अन्त वृद्धहरूलाई, आफूभन्दा ज्येष्ठहरूलाई पिङ खेलाउने, बच्चा बच्चीहरूलाई पिङ खेलाउने, आफू खेल्ने, त्यो प्रचलन थियो।
हजुर,
खै त्यो लट्ठे पिङहरू कता गए आज? आज त्यो रोटे पिङहरू कता गए? आज त्यहाँ त रेडिमेड पिङहरू आएका छन्। भृकुटी मण्डपमा गएपछि पिङ खेल्न पाइन्छ। ती पिङहरू, ती पिङ अर्का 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 संस्करण हुन् यिनीहरू, अहिले मोडर्निटीका संस्करण हुन्। यसरी दशैं पनि अर्को संस्करणमा निस्कन थालिरहेको छ। जुन पुरातन पौराणिक सांस्कृतिक महत्त्वको संस्करणलाई छोडेर अर्को संस्करणमा दशैं देखिन थालिरहेको अवस्था छ।
नेपालको परम्परागत जुन संस्कृति छ त्यसलाई जोगाउनलाई के के गर्नुपर्छ?
अब जोगाउनलाई त सबभन्दा ठुलो कुरो त संस्कृति भनेको मान्छेको जीवनको, समाजको, राष्ट्रको, राष्ट्रियताको सबैभन्दा ठुलो मेरुदण्ड भनेको संस्कृति हो। संस्कृतिमाथि हातपात हुनु भनेको मान्छे कमजोर बन्नु हो, समाज कमजोर बन्नु हो, राष्ट्रियता कमजोर बन्नु हो। यो कुरालाई स्टेटले पनि सोच्नुपर्छ, संस्कृति संरक्षणका लागि बलियो कसरी बनाउने भनेर सोच्नुपर्छ। र अर्को कुरो, यदि हामी नेपाली हौँ भनेदेखि, यदि हामी हाम्रो धर्म, रीतिरिवाज, संस्कृतिप्रति इमान्दार छौँ भनेदेखि, हामीलाई मलाई अहिले यो अवस्थासम्म ल्याएको मेरो रीतिरिवाज र संस्कृतिले मलाई लिएर आएको, त्यसलाई संरक्षण गर्नको लागि एउटा त हामी भित्र एउटा चेतना पनि आउनुपर्छ। हामी आफैले संस्कृतिको महत्त्वलाई बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसप्रतिको श्रद्धा भाव जगाउन सक्नुपर्छ। त्यस्ता खालका कार्यक्रमहरू अभियन्ताहरूले ती कार्यक्रमहरू पनि ल्याउनुपर्छ। स्टेटले पनि संस्कृति संरक्षणको लागि चाहिँ राम्रो बजेट विनियोजन गर्नुपर्छ। त्यसरी गर्न सकियो भने हुन्छ। तर पनि त्यति गर्दा गर्दै पनि मान्छेमा अब अहिले ग्लोबल भिलेज जस्तो भइसक्यो। अघि नै यहाँले भन्नुभयो इन्टरनेटबाट स्काइपबाट चाहिँ टिका लगाइदिने चलन आइसक्यो, त्यो टिका फेरि टिकै भइसक्यो। स्काइपबाट चाहिँ न्वारानहरू यताउति काम कार्य पनि हुने भए विदेशमा बस्नेहरूको। अब अहिले आएर चाहिँ यो छाया छाया सबै चाडपर्व, रीतिरिवाज, संस्कृतिका जुन महत्त्व थियो, जुन ग्रेभिटी थियो, जुन गम्भीरता थियो त्यसको, जुन मानस पटललाई असर गर्ने त्यो थियो।
त्यो मौसमको हिसाबले पनि यो शरद ऋतुको आगमनसँगै यो मनाउने पर्व नि अहिले एकदम राम्रो भनौँ न, न जाडो छ न गर्मी छ,
शरद ऋतु, एकदम शरद ऋतु कति राम्रो समयमा पर्छ यो चाड। न जाडो छ न गर्मी छ, न हिलो छ न धुलो छ। हुन त काठमाडौँमा हिलो छैन भनिरहँदाखेरि पनि धन्न पानी परेन अहिले, र पनि न हिलो छ न धुलो छ।
सम्भावना थियो, तर अहिले प्रकृतिले चाहिँ मद्दत गरेको छ चाडपर्व मनाउनलाई अलिकति, नभए त गएको सातासम्म त पानी ठुलै परेको हो नि।
अहिले प्रकृतिले मद्दत गर्यो र यति राम्रो सिजनमा गर्मी पनि छैन, जाडो पनि छैन, हिलो पनि छैन, धुलो पनि छैन। अझ अर्को कुरा त खेतीबाली लगाउने काम जति सिद्धियो, सबै सिद्ध्याएको छ। खेती थन्काउने टाइम पनि भइसकेको छैन फेरि। अब तिहार पछाडि खेती थन्काउने समय पर्छ, कहिले कहिले खेती थन्काउने समय पर्ला, तर पनि यो समय भनेको खेती थन्काउने बेला पनि होइन, खेती लगाएर सकिएको छ। र अनि त्यसपछि सबै चाहिँ ती औजारहरूलाई पूजा गर्ने, हेर्नुहोस् न, शक्ति हुने औजार भनेका पनि शक्ति औजारहरूलाई चाहिँ पूजा गर्ने, विश्वकर्माको पूजा गर्ने, सबै हलोको पूजा गर्ने, सबै चिजको पूजा गर्ने, पूजा अर्चना गरेर रमाउने बस्ने यो चाड हो। यो सुन्दर, साह्रै सुन्दर, यति राम्रो ऋतु त वर्षभरिमै पर्दैन। अन्त हामीसँग चैते दशैंको सानो दशैं पनि छ, तर त्यति धुमधामको किसिमले हामीले मनाउँदैनौँ। यो अलिक धुमधामको किसिमले मनाइन्छ किनकि यसलाई ऋतुले पनि साथ दिएको छ।
नयाँ लुगा पनि धारण गर्छन्,
लुगा हो। अब हामी चाहिँ हामीले कपडा फेरि भनेको दशैंमा हुन्थ्यो। फ्रेङ्कली स्पिकिङ हामीले दशैंमा कपडा, नयाँ कपडा लगाउनु पर्छ भन्ने मान्यता अहिले पनि छ। अहिले पनि मेरो परिवारमा चाहिँ त्यो छ, एउटा न एउटा नयाँ चिज लगाउनु पर्छ है दशैंमा।
टोपीदेखि जुत्तासम्म फेर्ने,
हो, त्यसरी चाहिँ कपडा फेर्ने, दशैं कहिले आउला र कपडा फेरिएला भन्ने हुन्थ्यो। दशैं आउँछ अनि त्यसपछि घरका विदेशको दाजु चाहिँ घरमा आउँछन्, दशैं आउँछ, दशैं आउँछ, मोज गराउला।
दशैंमै खाउँला पिउँला र मौज गरौँला भन्ने एउटा चाहिँ यो संस्कृति नै भनौँ न विकास भएको।
भिनाजु धेरै समय नआउनुको भिनाजु ज्वाइँ अहिले दशैंमा आउनुहुन्छ, भेटघाट हुन्छ। यो यति सांस्कृतिक महत्त्व थियो, यति पारिवारिक मिलन थियो, सबलाई एक ठाउँमा बाँध्ने, सबैलाई एउटा झुन्डमा, भावनाको झुन्डमा, भावनाको डोरीले, आत्मीयताको डोरीले, हृदयको डोरीले बाँधेर मान्छेलाई एकमुष्ट गराउने यो चाडपर्व अहिले आएर चाहिँ एउटा मोडर्न, परिष्कृत एउटा छाया रूपमा चाहिँ विकृत अवस्थामा जाने हो कि भन्ने एउटा खतरा चाहिँ देखा परिरहेको छ। यसलाई संरक्षण तपाईँहरू जस्तो मिडियाको मान्छेहरू हुनुहुन्छ, यहाँहरूले यसलाई अलिकति सचेतनाको लागि चाहिँ काम गरिरहनु भएको छ। केही हामी पनि आफ्नो ठाउँबाट यसका लागि प्रयास गरौँ, राज्यले पनि यसलाई, संस्कृति मर्यो भने राज्य मर्छ है। संस्कृति जब संस्कृतिमाथि हातपात हुन्छ त्यो राष्ट्रियतामाथिको हातपात हो। मान्छे कमजोर हुन्छ, मान्छेको धरातल कमजोर हुन्छ संस्कृति कमजोर भयो भनेदेखि। संस्कृति र भाषा भनेका मान्छेको अस्तित्वसँग गाँसिएका हुन्, नेसनलिजमसँग गाँसिएका कुरा हुन्। यो कमजोर हुन दिनु हुँदैन।
डाक्टर साहब, तपाईँले समय दिनुभयो, यहाँसम्म स्टुडियोसम्म आएर यो विश्लेषण गर्नुभयो, जानकारी गराउनुभयो हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद, यहाँको सम्पूर्ण माउन्टेन टेलिभिजनको युनिटलाई पनि धन्यवाद, अनि लाखौँ लाख श्रोताहरूप्रति आभार प्रकट गर्छु। दशैंको बारेमा केही कुरा भन्ने अनुमति दिनुभयो, यो प्लेटफर्म दिनुभयो। धेरै कुरा भन्न बाँकी थिए, फेरि अर्को कुनै कार्यक्रममा भनौँला।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर राजेन्द्र चापागाईं। दशैंको महत्त्व, यसको विशेषता र जनतामा जुन प्रकारको सामाजिक जागरण आएको छ र त्यसमा भएका विकृतिहरूलाई उहाँले उजागर गर्ने प्रयास गर्नुभयो। शरद ऋतु र दशैंको रमाइलो पक्षसँग गाँसिएका विषयवस्तुलाई समेत उहाँले उठाउनुभयो र दशैंमै वर्षमा एक दिन भुइँ छाड्नुपर्ने अवस्था त्यो पिङका मार्फत लुप्त हुँदै गएको पिङको बारेमा पनि उहाँले उठान गर्नुभयो र पिङलाई जोगाउनु पर्ने कुरा पनि भन्नुभयो। माउन्टेन संवादका लागि छुट्याइएको समय सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।